लोकसेवा टुल्समा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज म नेपालमा पहिलो महिलाहरू यानि कि विभिन्न पदमा फर्स्ट लेडी अफ नेपाल को को हुनुभएको छ र कहिले नियुक्ति हुनुभएको छ भन्ने सम्बन्धमा सानो भिडियो लिएर उपस्थित भएको छु। पक्कै पनि तपाईहरुलाई सहयोग हुनेछ। विभिन्न तयारी इक्जाममा सोध्न सक्छ, कृपया हेर्ने प्रयास गर्नुहोला। अब हामी सुरुवात गर्न चाहन्छौँ। नेपालमा पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारी नियुक्ति हुनुभएको थियो। विक्रम सम्वत 72 कार्तिक 12 गते उहाँ चाहिँ नेपालको पहिलो राष्ट्रपति, महिला राष्ट्रपति हुनुहुन्छ। त्यस्तै गरेर अर्को जाउँ हामी, नेपालको पहिलो प्रधानमन्त्री सुशीला कार्की, नियुक्ति भनेको चाहिँ 2082 भदौ 27 गते, यो इम्पोर्टेन्ट छ। त्यस्तै गरेर नेपालको पहिलो प्रधान न्यायाधीश उहाँ पनि सुशीला कार्की हुनुहुन्छ, नियुक्ति मिति 2073 असोज 27 गते, त्यो ख्याल गर्नुहोला। त्यस्तै गरेर नेपालमा पहिलो उप प्रधानमन्त्री शैलजा आचार्य, उहाँको नियुक्ति 2055 सालमा भएको हो भने अर्को नेपालमा पहिलो सभामुख भनेको चाहिँ ओनसरी घरती मगर, उहाँको नियुक्ति मिति भनेको 2072 असोज 29 गते। त्यस्तै गरेर नेपालमा पहिलो उपसभामुख लीला श्रेष्ठ सुब्बा हुनुहुन्छ, उहाँको नियुक्ति भनेको 2051 सालमा चाहिँ उपसभामुख हुनुभएको थियो। त्यस्तै गरेर नेपालमा पहिलो महाधिवक्ता सविता भण्डारी हालसालै नियुक्ति हुनुभएको छ, उहाँको नियुक्ति मिति भनेको 2082 भदौ 29 गते, यो इम्पोर्टेन्ट छ। त्यस्तै गरेर नेपालमा पहिलो मुख्य सचिव लीलादेवी गर्तौला 2081 साउन 10 गते, त्यो पनि ख्याल गर्नुहोला। त्यस्तै गरेर नेपालमा पहिलो महिला प्रदेश प्रमुख उहाँ हुनुहुन्छ अनुराधा कोइराला, नियुक्ति 2074 माघ 3 गते। अर्को रहेछ नेपालमा पहिलो महिला मुख्यमन्त्री उहाँ हुनुहुन्छ अष्टलक्ष्मी शाक्य, नियुक्ति मिति 2078 भदौ 2 गते। अर्को रहेको छ नेपालमा पहिलो महिला सचिव उहाँ हुनुहुन्छ चन्द्रकला किरण, उहाँको नियुक्ति भनेको 2041 सालमा, त्यो पनि ख्याल गर्नुहोला। त्यस्तै गरेर नेपालमा पहिलो महिला मेयर हुनुभएको छ रेणु दाहाल, नियुक्ति 2074 भदौ 7 गते। अर्को छ नेपालमा पहिलो महिला मदन पुरस्कार विजेता पारिजात हुनुहुन्छ, उहाँले चाहिँ 2022 सालमा चाहिँ मदन पुरस्कार प्राप्त गर्नुभएको थियो। त्यस्तै गरेर अन्तिममा हुनुहुन्छ नेपालमा पहिलो महिला प्रहरी चैतमाया डङ्गोल, उहाँले चाहिँ 2008 सालमा चाहिँ नेपाल प्रहरीमा चाहिँ महिलाको रूपमा चाहिँ नियुक्ति लिनुभएको थियो। यसरी मैले आज तपाईहरुलाई नेपालमा रहेका महत्त्वपूर्ण पहिलो महिला फर्स्ट लेडी अफ नेपाल लिएर उपस्थित भएँ। कस्तो लाग्यो कमेन्ट गर्नुहोला। सबैमा नमस्कार। लोकसेवा टुल्सलाई हेर्दै गर्नुहोला।